बस्ने हामी चाहिँ कति थोरै भएको मासु झन्। हेलो एभ्रिवान होइन, सो आज चाहिँ हामी सुँगुरको मासु पकाउनु लागेको छु मुकब्याङमा। अनि अब हेरौँ अब कस्तो छ, सामान तामान यहाँ रेडी भइसकेको छ र यता पनि आउनु। र हामीले टक्कसँग होइन, अब यहाँ चाहिँ बनाउने मासु सब सामानहरू ल्याएको छु, सबै राखेको छु, त्यही कारणले हो। टक्क अब हेरौँ कस्तो हुँदो रहेछ भनेर अब जुस पकाउने छु हामी। आज चाहिँ यस्तो ठाउँमा आज होइन, चारैतिर यस्तो खुल्ला छ ठाउँमा टक्क मजाले अब यहाँ बनाइन्छ। हेरौँ त अब कस्तो खाले हुँदैछ। यहाँ सामानहरू पनि छ, हेर्न सक्नुहुन्छ। सुँगुरको मासु आइटम छ, सबै आइटम हामीले ल्याइसकेको छु। चुल्हा खन्दैछु होइन, अब चुल्हा खनेर अब पकाउनु पर्छ होइन, त्यही हो। अब चुल्हा खनेर बनाउनु पर्यो। हेरौँ चुल्हा चाहिँ यस्तो हुँदैछ, माटो पनि सोरिँदैछ। अनि आज चाहिँ बाहिरको चाहिँ खाना बनाएर खाने चाहिँ एउटा होइन हाम्रो आज होइन खानेको हुन्छ। अब चाहिँ यहाँ प्याज स्याज निकाल्दैछु, केलाउँदैछु। अब मासु फ्राई हुनेछ, यता सुँगुर मासु पनि छ, त्यही हो अब बनाउँदैछु।
त्यसले त फिट गरौँ।
अब चाहिँ यहाँ खन्ने कार्यक्रम हुँदैछ, अब बनाउने। यता पनि छ,
कम्ती आएर
ठुलो भयो। आम्मो, खाल्डो किन यत्रो भन्नु,
चुल्हा भत्किनु भएन पकाउँदाखेरि फेरि।
माटो यहाँ
यत्रो
अझै यत्रो हुनुपर्ने,
के छ
माथि
दुईवटा ठुलो भयो नि त।
धुलो पनि ठुलो भयो। साइडमा माटो दिनु,
तँदैन त मुला। ल
माटो साइडमा
त्यो करी करेर माटो निकाल्यो। भयो
यहाँ चाहिँ अलिक यहाँ खाल्टो।
भयो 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 त्यो काठ हो काठ। ल जा आगो बालेको खिच
अब चाहिँ आगो बाल्दैछु। अब चाहिँ चुल्हा अब क्लियर रेडी भइसकेको छ।
खिच्न होइन साथ उभिएर खिच, उभिएर माथि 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 उभिएर हौ, तँ उभिएर
माथिदेखि लिनु
तल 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 सिकाउनु।
ल,
भयो डन भयो हो। त्यो दाउरा हालेको मात्रै अहिले बालेको छु फाल्दै क्या। त्यो बोलेको नि आयो।
छैन बन्द गर्दा भयो भने साउन्ड घटाइदियो।
अनि यसको ब्याकग्राउन्ड म्युजिक आउनु परेन कोहीले गराएको। ल अब बालेको ल एकछिन दाउरा हालिसकेको टक्क। मलाई त थाहै रहेनछ भाइ, के भन्नु। तेल खोइ त तेल चिक्ने तेल खोइ तेल।
त्यो ल्याउनु भएन,
अँ चालेर आइज।
तेल बिनाको पकाउनु, तेल बिनाको
जान मम्मीले दिन्छु
त्यो घाममा
त्यो अफ गर, अफ घेर घेर। यस्तै दाउरा दिइहाल्यो, अर्को ठुलो दाउरा थिएन, यो त कहाँ एकैछिनमा मर्छ त।
यस्तोलाई अहिले धेरै हुन्छ नि सुँगुर मासु। त्यो ठुलो त कहाँ अट्छ त नि यस्तो चुलामा छ नि, यहाँ पनि छ त बत्तीहरू।
तेलै मैले मरिगएछ खच्चा भन्ने
प्याज कटिङ हुँदैछ, खुर्सानीहरू हो, उता चुल्हा पनि रेडी छ होइन। अब सँगले बनाउने अब कस्तो हुन्छ हेर्दै जानु होइन। अब हामीले चाहिँ पकाउने आज तरिका यस्तो छ।
पसिना पनि कस्तो भिज्यो है।
गर्मी पनि साह्रै नै रहेछ,
ज्याकीलाई पनि ज्याकी यहाँ
त्यो ज्याकी पनि छ।
डऱ्यो हौ।
आज चाहिँ जङ्गलमा कसरी बनाउने होइन त्यो तरिका सिक्दैछु हामी होइन, तपाईँहरूसँग बनाउँदैछु।
मेरो सुट गर्दै ल।
ठाउँ चाहिँ यस्तो छ भयानक होइन। म पनि अर्को सुट गर्दैछु, अर्को ब्लग पनि बन्दैछ दाइको।
बन्द।
अब चाहिँ ए मुलाले लडाइदिएर अब चाहिँ मासु पनि हालिसकेको छु कराईमा। अब सुँगुरको मासु चाहिँ हुँदैछ। यस्तो ठाउँ छ आज चाहिँ, यस्तो ठाउँमा आएर ज्याकी पनि छ, ज्याकी रहेछ। अनि घाम पनि यस्तो छ मौसम, ठाउँ चाहिँ यस्तो बबालै छ ठाउँ चाहिँ होइन। तपाईँहरू पनि खानु सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ होइन कहिले पनि।
आगो फुक, आगो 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 फुक, आगो।
त्यही हो, आज चाहिँ हाम्रो मासु पकाउनेको तरिका चाहिँ त्यस्तो छ होइन। अब यहाँ खुर्सानीहरू मरमसलाहरू पनि हालिसकेको छु। अब यहाँ मासु चाहिँ हुँदैछ। हर्दी ल्याउनु भएन।
लङ टाइम हुन्छ नि, मैले चाहिँ लगभग 2-2.5 वर्षपछि आज सुँगुरको मासु मुकबाङ गर्ने ट्राई गरिरहेको छु। हेर्नु कस्तो हुन्छ होइन। अब हेरौँ है, यहाँ आएको छौँ हामी। थोरै हाल्नु त तलैको
मासु चाहिँ पकाएको यस्तो छ है गाइस। अनि क्या दामी भएको छ कलर। अब पानी पनि सुक्दैछ, यस्तो मस्त हुन्छ।
प्याज हाल्दै, प्याज
अब प्याज हाल्नुपर्छ कि, माटोको भाँडोमा पकाउँदैछु मासु, फ्रिजको मासु छ नि त भाँडोमा,
फ्रेस मासु होइन, फ्रेस हो नि मलाई।
योमा लाग्दैन रहेछ त मुनि। सो फाइनली होइन, अब चाहिँ हाम्रो खाने बेला भइसकेको छ होइन। अब यहाँ रेडी हुँदैछ, भात पनि ल्याइसकेको छु, यसरी खाँदैछ। अब मासु पनि पाकिसकेको छ, हेर्नु सक्नुहुन्छ।
कहाँबाट आइपुग्यो फेरि?
अनि यता मासु तयारी हुँदैछ। यस्तो छ है टेस्टी चाहिँ मासु चाहिँ होइन। तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है कस्तो छ होइन। मेरो यस्तै मिनी ब्लगहरू आउनेछ। र आज चाहिँ हामीले पकाएको मासु यस्तो छ होइन, त्यही हो। फाइनल्ली अब चाहिँ खानेको आइटम चाहिँ रेडी भइसकेको छ र म अब खाँदैछु। म पनि यता अलिक यता बाहिर छु होइन। मासु अब खाने अब बस्ने हामी चाहिँ।
कतै बस्नु
फेरि यसले
गर्मीमा खाइरहेको छौँ अहिले। भाइ आउँदैछ, दामी भएछ है। खा।
पसिना आइसक्यो। ल अब चाहिँ मासु चाख्दैछु गाइज है, आउनुहोस् तपाईँहरू पनि टक्क।